विदेशी नागरिकलाई समेत खुला, अलिकति लिबरल भयौँ हामी, होइन? यत्रो फन्ड म्यानेजमेन्टको कुरा छ, ठुल्ठुलो रकमहरू जुटाउनु पर्ने छ, भयभरको देश आधा रित्तिसक्यो, त्यसैले यसमा चाहिँ अलि ओपन हुनुपर्छ। अब उही अनुदार भएर यो रेस्ट्रिक्सन लाउने हो भने पनि यो मिलेको छैन। डाइभर्सिटी इमिग्रेन्ट भिजा भने के? अर्को देशले दिएको नाम हाम्रो कानुनमा लेख्न मिल्छ? यो मिल्दैन। पर्मानेन्ट रेजिडेन्ट, अब यो ग्रिन कार्ड भन्ने यो अनअफिसियल शब्द हो, बोलीचालीको शब्द हो, लेख्ने नै हो भने पनि पर्मानेन्ट रेजिडेन्ट कार्ड भन्छ, होइन? तर अर्को देश, अब ट्रम्पले त उथलपुथल गरिदिइरहेछ, भोलि उसले नामै फेरिदेला, हाम्रो ऐनमा चाहिँ उसले खारेज गरिसकेका कुरा यहाँ पर्ने भयो क्या। त्यसैले यस्तोमा यो प्रथम दृष्टिमा यो गलत भयो। यो लेख्ने नै हो भने पनि कुनै पनि जुनसुकै नामको स्थायी आवासीय अनुमति भनेर हो, तर यो दफै खारेज हुनुपर्छ भन्ने चाहिँ मेरो मत हो। We should be open, liberal हुनु पर्यो, नेपाली मूलका मान्छेहरूलाई ल्याउनु पर्यो, होइन? क्षमता भएका जो पाए त्यो यहाँ छिर्दैन, एकदम अनुभव भएको फन्डमा, होइन, अरब अरबका चाहिँ फन्ड म्यानेज गरेका मान्छेहरूलाई नै ल्याउने हो। त्यसैले अलि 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 खुला हौँ जस्तो मलाई लाग्छ। यसले राम्रो सन्देश पनि दिन्छ। 3 करोडमा 1 करोड अब बाहिर बस्ने भइसके, होइन? त्यसैले तिमीहरूलाई फर्केर आऊ है, असाधारण प्रतिभा भएका नेपालीहरूलाई अब खुला छ यी विशेष अवसरहरू भनेर त्यो सिग्नलिङ पनि गर्नुपर्छ हामीले योबाट।